टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
यहाँहरू सबैलाई नमन हो। आफूलाई सजिलो पर्ने आसनमा बसौँ। दुवै हातहरूलाई ध्यान मुद्रामा वा आफूलाई चाहिने मुद्रा बनाउँदै घुँडामाथि राखौँ। ढाड कम्मर सिधा, गर्दन सिधा, दुवै आँखाहरूलाई बन्द गरौँ। सद्गुरुदेवहरू श्री श्री महायोगी परमयोगी पारमेष्ठी गुरु गुरु गोरखनाथ, श्री श्री महायोगी परमयोगी पारमेष्ठी गुरु गुरु परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज, योग ऋषि स्वामी रामदेवजी महाराजलाई स्मरण गर्दै सम्झँदै श्वास प्रश्वासको गतिमा नाकका दुवै प्वालहरूमा मनलाई टिकाउँदै आज्ञा चक्रमा बलिरहेको ज्योतिको कल्पना गरौँ। कल्पना गरिएको ज्योतिको ध्यान गर्दै आत्मशुद्धि, शरीर शुद्धिको निमित्त लयबद्ध हुँदै एकै साथमा एकै स्वरमा तीन पटक पवित्र ओम शब्दको उच्चारण गरौँ। आउनुहोस् गहिरो श्वास तानौँ। आओ। गुरु प्रार्थना। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हे गुरुदेव, हामीहरूलाई असत्यको मार्गबाट सत्यको मार्गमा, अन्धकारबाट उज्यालोतर्फ, मृत्युबाट अमृततर्फ लगिदिनुहोस्, जीव र जगतको कल्याण गरिदिनुहोस् भन्ने भावनाका साथ गुरु प्रार्थना गऱ्यौँ। दुवै हातहरूलाई टाउको भन्दा माथि उठाउन अथवा गर्नुहोस्। ताता हत्केलीहरूले आँखालाई स्पर्श गर्दै हत्केलीहरू हेर्दै आँखा खोलौँ। अब हामीहरू आफ्नो आफ्नो स्थानबाट उठौँ। राष्ट्रिय गान। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आउनुहोस्, गरौँ योगी जगिङ। बिस्तारै हात खुट्टालाई चलाउनुहोस्। स्वामीजी महाराजले दिएका 12वटा योगिक जगिङका अभ्यासहरू गर्न गइरहेका छौँ। शरीरलाई हल्का बनाउँदै, आफ्नो शरीरको ख्याल गर्दै श्वास प्रश्वासको रिदममा अभ्यास गरौँ। योग साधनालाई श्वास प्रश्वासको खेल भनेर बताइएको छ। प्रत्येक क्रिया योगिक जगिङ, आसन, सूक्ष्म व्यायाम श्वास प्रश्वासको रिदममा अभ्यास गरिने हुनाले यसलाई श्वास प्रश्वासको खेल भनेर बताइन्छ। 2, हात तलमाथि, खुट्टाको खुट्टाले नितम्बलाई छुन कोसिस गर्नुहोस्। श्वास प्रश्वासको रिदममा अभ्यास गरौँ। 3, हातलाई कम्मरमा राखेर जति सकिन्छ खुट्टालाई उचाल्नुहोस्। 4, अर्ध बैठक। विश्राम। 5 खुट्टालाई फट्याउनुहोस्। हनुमानी बैठकको पहिलो 5 पटक श्वास प्रश्वासको रिदममा सुरु गरौँ। 1, 2, 3, 4, 5। अब यसको दोस्रो बिस्तारै शरीरको ख्याल गर्दै यसरी गर्नुहोस्। पुरै देब्रेतर्फ, 2, देब्रेतर्फ, तेस्रो चरणमा 4, 5, विश्राम। हातलाई कम्मरमा राख्नुहोस्। हनुमानी बैठकको दोस्रो छैटौँ अभ्यास, यो पनि हामी 5 राउन्डमा अभ्यास गर्न गइरहेका छौँ। 2, 3, 4, 5, विश्राम। फेरि खुट्टालाई फट्याउनुहोस्, छातीलाई फुलाउनु, छातीको व्यायाम गनेर 21 पटक सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। हातलाई तल झार्नुहोस्, फेरि खुट्टालाई फट्याउनुहोस्। अब हामी 8 नम्बरमा त्रिकोण आसन 5 राउन्ड सुरु गरौँ। यसरी देब्रेतर्फ 2, 3, 4, 5। अब यसपछि 9 नम्बरमा कोण आसन, यसरी विश्राम। अब यसपछि 10 नम्बरमा पादहस्तासन। मुटुका रोगी, उच्च रक्तचाप, निम्न रक्तचाप, गर्भवती महिला, मासिक धर्म भएको अवस्था, ढाड कम्मर दुखेका, मृगौला कमजोर भएका साधक साधिकाहरू अगाडि निहुरन मिल्दैन, हर्नियाका बिरामीहरू पछाडि तन्कन मिल्दैन। त्यसलाई ख्याल गर्दै आफ्नो क्षमता अनुसार यहाँहरूले अभ्यास गर्नुहोला। यो अभ्यास गर्दा घुँडालाई सिधा राख्दै शरीर तन्कँदा पुरै श्वास तान्नुहोला, थुम्चिँदा जोड जोडले बाहिर फाल्नुहोला। गनेर 21 पटक सुरु गरौँ। आउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। हातलाई साइडबाट तल झार्नुहोस्। यसपछि 11 नम्बरमा 5 पटक मन्द गतिमा पिटी पिटी भनेको फिजिकल ट्रेनिङ, केही राउन्डमा छिटो छिटो पिटी, कम्मर मर्काउने ट्विस्टिङ, ताली बजाउने क्ल्यापिङ, चारवटा अभ्यासहरू एकै साथमा अभ्यास गर्न गइरहेका छौँ। कमजोर साधक साधिकाहरू जोड जोडले उठ्न मिल्दैन, जसले उठ्न नमिल्दैन उहाँहरूले हात खुट्टालाई चलाएर बस्नुहोला। जसले उठ्न नमिल्छ उहाँहरूले शरीरको ख्याल गर्दै शरीरलाई हल्का बनाउँदै पिटी खेल्दा जमिनलाई छोड्न कोसिस गर्दै श्वास प्रश्वासको रिदममा अभ्यास गर्नुहोला। सुरु गरौँ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। चौथो चरणमा 1 2 3 4, 1 2 3 4। फास्ट पिटी 1 2 1 2 1 2 1 2 1 2 1 2। कम्मर मर्काउने, ताली बजाउने। विश्राम। हामीहरूले शरीरलाई तताउने 12वटा पूर्ण व्यायाम वार्म अप एक्सर्साइजेज हामीले गऱ्यौँ। हाम्रो शरीर तातिसकेको छ, हल्का थाक्यौँ। प्राकृतिक रूपमा श्वासलाई आउन जान दिएर आराम गर्नुहोस्। हातलाई कैँची बनाएर यो हातको बुढी औँलाको माथिल्लो भागमा पालै पालोसँग यसरी रगड्नुहोस्। यो ढाड कम्मर दुखेको रोगको लागि उपयोगी अकुप्रेसरको अभ्यास हो यो। यसरी गर्नुहोस्, हातलाई यसरी रगड्नुहोस्। थाइराइड ग्रन्थीको लागि उपयोगी। त्यस्तै बिचको हत्केलीको बिच भागमा यसरी थिच्नुहोस्, मृगौलाको लागि उपयोगी बिन्दु। त्यस्तै यो भागमा यसरी थिच्नु, मुटु फोक्सोको लागि उपयोगी पोइन्ट यो अकुप्रेसर। अकुप्रेसरलाई पनि योगको एउटा अङ्गको रूपमा लिएको छ। यसरी दुवै हातमा यसरी गर्नुहोस्, दुवै हत्केलीहरूलाई यसरी रगड्नुहोस्, हातको नाडीलाई यसरी रगड्नुहोस्, तल्लो भागमा यसरी। यो पिसाब सम्बन्धी, प्रजनन सम्बन्धी, पिसाब सम्बन्धी रोगको लागि उपयोगी रहेको छ। यसरी रगड्दा हाम्रा ती रोग सिस्टमका, रिप्रोडक्टिभ सिस्टमका रोगहरू नाश भएर जान्छ। पुरै हातलाई रगड्नुहोस्, अनुहारलाई तलमाथि यसरी मसाज गर्नुहोस्, कानलाई पनि यसरी रगड्नुहोस्। अब हातलाई तल झार्नुहोस्। यति गरिसकेपछि हामीहरू 5 राउन्डमा सूर्य नमस्कारका 12वटा आसनहरूको अभ्यास गर्न गइरहेका छौँ। भगवान सूर्यका 12वटा नामहरू रहेका छन्। ती 12वटा नामका 12वटा मन्त्रहरूको रचना गरिएको छ। त्यो मन्त्रसहित हामी सूर्य नमस्कारका आसनहरूको अभ्यास गर्न गइरहेका छौँ। श्रद्धा, भक्ति, विश्वास, समर्पणका साथ अभ्यास गर्नुहोला। यो सूर्य नमस्कारका अभ्यासहरूलाई ग्लोबल एक्सर्साइज, संसारभरि गरिने अभ्यास भएको हुनाले यसलाई ग्लोबल एक्सर्साइज पनि भनिएको छ। संसारभरिकै मान्छेले आफ्नै किसिमले यसको अभ्यास गर्ने गर्दछ। यो भगवान सूर्यको उपासना, सूर्यलाई ग्रह नक्षत्रको पिता भनिएको छ।
त्यसैले हामीले विभिन्न रूपले उहाँको उपासना गर्छौँ। गायत्री मन्त्र पनि सूर्यकै उपासना, तराईमा मनाइने छठ पर्व पनि भगवान सूर्यकै उपासना, योगमा गरिने सूर्य नमस्कारका आसनहरू पनि सूर्यकै उपासना भएको हुनाले यो धेरै महत्त्वपूर्ण छ। आउनुहोस् गरौँ सूर्य नमस्कारका 12वटा आसनहरू। ख्याल गर्नुहोला, मुटुका रोगी, उच्च रक्तचाप, निम्न रक्तचाप, गर्भवती महिला, मासिक धर्म भएको अवस्था, ढाड कम्मर दुखेका, हर्निया, मृगौलाका बिरामीहरूले सूर्य नमस्कारका आसनहरूको अभ्यास गर्न मिल्दैन। जसले गर्न मिल्दैन भगवान सूर्यलाई स्मरण गर्दै नमस्कार गरेर मन्त्र पाठ गरेर बस्नु। यो अभ्यास घटीमा 3 पटक 5, 7, 11, 21, 51, 100 पटकसम्म गर्न सकिन्छ। हामीहरूलाई गुरुजीले 5 राउन्डको अभ्यास दिनुभएको छ, त्यसैले हामी 5 राउन्डमा अभ्यास गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। हातलाई साइडबाट तल झार्नुहोस्, श्वास तान्नुहोस्, छोड्नुहोस्, आराम गर्नुहोस्, 10 सेकेन्ड आराम गर्नुहोस्। आराम गरिसकेपछि दोस्रो चरण। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। हातलाई साइडबाट तल झार्नुहोस्, श्वास तान्नुहोस्, छोड्नुहोस्, 10 सेकेन्ड आराम गर्नुहोस्। दोस्रो चरणमा ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। हातलाई साइडबाट तल झार्नुहोस्, श्वास तान्नुहोस्, छोड्नुहोस्, एकैछिन 10 सेकेन्ड आराम गर्नुहोस्। तेस्रो चरणमा ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। हातलाई तल झार्नुहोस्, श्वास तान्नुहोस्, छोड्नुहोस्। चौथो चरणमा ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। हातलाई साइडबाट तल झार्नुहोस्, श्वास तान्नुहोस्, छोड्नुहोस्। पाँचौँ राउन्ड। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। हातलाई साइडबाट तल झार्नुहोस्। यसपछि हामी 25 नम्बरमा दण्ड बैठकको अभ्यास गर्न गइरहेका छौँ। 12वटा दण्डहरू 8वटा बैठकहरूमा गुरुजीले हामीलाई मिश्र दण्डको अभ्यास दिनुभएको छ। यो अभ्यासलाई अङ्ग्रेजीमा पुसअप एक्सर्साइज भनेर बताइएको छ। कमजोर साधक साधिकाहरूले यो अभ्यास गर्न मिल्दैन। जसले गर्न मिल्दैन हात खुट्टालाई चलाएर बस्नु, शरीरको ख्याल गर्दै शरीरलाई हल्का बनाउँदै एक भन्दा पेटको बलले शरीरलाई जमिनमा सुताउने, दुई भन्दा श्वास तान्दै भुजङ्गासन गर्ने, भुजङ्गासनलाई सर्पेन्ट पोज भनिएको छ। तीन भन्दा 2 3 फर्कनु, 1 2 3 1 2 3 1 2 3 1 2 3। अब यसलाई छिटो छिटो पनि गर्न सकिन्छ। यस्तै 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 11 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 15 1 2 3 16 1 2 3 17 1 2 3 18 1 2 3 19 1 2 3 20 1 2 3 21 1 2 विश्राम। हामीहरूले शरीरलाई तताउने 25वटा अभ्यासहरू गरिसक्यौँ। हाम्रो शरीर तातिसकेको छ, हल्का थकाइ पनि लागेको छ। त्यसैले यहाँहरूले ध्यानको माध्यमबाट आराम गर्नुहोस्। ध्यानको बारेमा प्रत्येक कक्षाहरूमा हामीले बताउँदै आएका छौँ। गुरु बिना ज्ञान नहोवे कोटि यत्न कि जै, ध्यान बिना ज्ञान नहोवे कोटि यत्न कि जै। हामीहरू क्षमतावान गुरुसँग जोडिएनौँ, सद्गुरुसँग हामी जोडिएनौँ भने हामीलाई त्यो ज्ञान प्राप्त हुँदैन। गुरुसँग जोडिएर हामीले ध्यान साधनाको अभ्यासले हामीले अनन्त कोटि ब्रह्माण्डको ज्ञान, गोपनीयता, त्यसको गोपनीयताको बारेमा हामीले ज्ञान हासिल गर्न सक्छौँ। सेराई सर यहाँहरू गर्नुभयो। त्यसैले यो ध्यानको महिमाको बारेमा हामीले चर्चा गर्न सक्दैनौँ, धेरै महत्त्वपूर्ण छ। त्यसैले योग साधना त्यति नै महत्त्वपूर्ण छ। साधना धेरै किसिमका छन्, खास गरेर चारवटा मार्गहरू, चार किसिमका साधनाहरू बताइन्छ योगमा। ज्ञान मार्ग, ज्ञान साधना। मानिसले जीवनमा 1000 पुस्तकहरू, राम्रा राम्रा पुस्तकहरू पढ्छ यदि भने पनि उसलाई मोक्ष प्राप्त हुन्छ भनिएको छ। त्यो पुस्तक पढ्नुलाई ज्ञान साधना, ज्ञान मार्ग भनिएको छ। कर्म मार्ग, कर्म साधना, दोस्रो नम्बरमा राखिएको छ कर्म भनेको काम। भगवान श्रीकृष्णले योग कर्मसु कौशलम भनेर बताउनु भएको छ भागवत गीतामा। त्यो भागवत गीतालाई ब्रह्मविद्या योग शास्त्र भनिएको छ। जुन काम हामीले गर्छौँ, व्यापार गर्छौँ व्यापार, नोकरी गर्छौँ नोकरी, देशको सेवा गर्छौँ देशको सेवा, खेती गर्छौँ खेती, जुन काम हामीले गर्छौँ त्यसलाई सिप बुद्धि लगाएर त्यसैलाई भगवानको रूप देखेर हामीले कर्म गर्छौँ, काम गर्छौँ भने त्यो पनि योगै हो भनेर बताउनुहुन्छ। योग कर्म सुकौशलम, यसको अर्थ त्यही नै हो। त्यसरी हामीले काम गऱ्यौँ भने पनि हामीलाई मोक्ष प्राप्त हुन्छ भनिएको छ है। त्यसैले आफ्नो आफ्नो धर्म संस्कृति अनुसार काम गर्ने। फौजीले बन्दुक चलाएन, रिभल्भर चलाएन भने उसको कुरो देशको रक्षा गरेन भने उसको धर्म गयो। आगोले पोलेन भने उसको धर्म गयो। सूर्यले रोशनी दिएन भने सूर्यको धर्म गयो। हामी मानव भएर लोकको कल्याण गरेन भने मानव धर्म गयो। किसानले खेतमा काम गरेन भने उसको धर्म जाने। त्यसैले धर्म भनेको आफ्नो कर्म गर्नु, त्यो कर्म गर्दाखेरि त्यसैलाई भगवान देखेर गर्नुलाई धर्म भनेको त्यही नै हो है। त्यसैले हामी योग शिक्षकको धर्म भनेको यसलाई श्रद्धाका साथ योग सिकाउनु, आयुर्वेदको बारेमा बताउनु, शरीर रचना विज्ञानको बारेमा बताउनु, भोजन पोषणको बारेमा बताउनु, यो समस्त दिनाचार्य कसरी त्यसलाई ठिक ठिक हिसाबले चलाउने भन्ने बताउनु, त्यो योग शिक्षकको, योग गुरुको धर्म हो। त्यसैले योग साधना धेरै महत्त्वपूर्ण छ। कर्म योगको बारेमा मैले बताएँ। भक्ति योग, भक्ति साधना जुनसुकै क्षेत्र, शिक्षा, स्वास्थ्य, फौजी, खेती गर्ने हरेक क्षेत्रमा गुरुको जरुरी पर्छ। पहिलो गुरु मातापितालाई बताइएको छ। मातापिताले आफ्नो बच्चालाई उसलाई खानपिन बोल्नेदेखि लिएर सारा शिक्षा दीक्षा दिनुहुन्छ। त्यसपछि स्कुलमा पढाउने, युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूले हामीलाई ज्ञान दिनुहुन्छ। यी गुरुहरूलाई पहिलो गुरुको रूपमा लिएको छ। यस्ता गुरुहरूलाई श्री गुरु भनिएको छ, श्री गुरु। त्योभन्दा माथि परम गुरु भन्ने हुनुहुन्छ। त्यस्तो परम गुरु भन्ने पद रहेको छ। परम गुरु भनेको शरीर रूपमा रहेका तर अति दुर्लभ हिमालयका कन्दरहरूमा तपस्या गरिरहेका सिद्ध योगीहरू, भेट्नै गाह्रो, त्यस्ता गुरुहरूलाई परम गुरु भनिएको छ। त्यो श्री गुरुहरूको आज्ञाको पालना गर्दै हामीले परम गुरुको खोजीमा हिँड्नुपर्छ। अब परम गुरु प्राप्त भएन यदि भने शरीर रूपमा यो पृथ्वीमा आएका तर शरीरलाई त्याग गरेर गइसकेका, जस्तो श्री श्री महायोगी गुरु गोरखनाथ, विश्वामित्र ऋषि, निखिलेश्वरानन्द महाराज, त्यस्ता योगीहरू, त्यस्ता सिद्ध योगीहरू पृथ्वीमा आए। भगवान श्रीकृष्ण त्यस्ता गुरुहरू पृथ्वीमा आएर लोकलाई कल्याण गरेर गए। त्यस्ता गुरुहरूलाई गुरु मानेर हामीले साधना गर्नुपर्छ है। उहाँहरूले दिएको बाटोमा हामी जस्ताको तस्तै त्यसलाई पालना गर्नुपर्छ। जस्ताको तस्तै पालना गरियो भने मात्रै हामी माथि उठ्न सकिन्छ भन्ने त्यो सिद्धान्त रहेको छ। त्यस्ता गुरुहरूलाई पारमेष्ठी गुरु भनिएको छ। त्यस्ता गुरुहरूले दिएको मार्गनिर्देशन अनुसार जस्ताको तस्तै, एज it is, जस्ताको तस्तै हामीले पालन गऱ्यौँ भने त्यसलाई भक्ति योग भनिन्छ, भक्ति साधना भनिन्छ। अन्तमा योग मार्ग, योग साधना, शरीर माध्यम खलु धर्म साधनम, पुरुषार्थ गर्ने यो शरीरले हो है। पुरुषार्थ गर्ने यो शरीरले हो। शरीर माध्यम खलु धर्म साधन, धर्म गर्ने यही शरीरले हो, खेती गर्ने पनि यही शरीरले हो, व्यापार गर्ने पनि यही शरीरले हो, राजनीति गर्ने पनि यही शरीरले हो। हामी फौजी प्रहरीमा गएर देशको रक्षा गर्ने, त्यहाँको जनताको आफ्नो मातृभूमिको रक्षा गर्ने पनि यही शरीरले हो। त्यसैले यो शरीरको तिमीहरूले ख्याल गर। फिजिकली तिमी फिट हुनुपर्छ, मेन्टली फिट हुनुपर्छ र स्पिरिचुअली पनि फिट हुनुपर्छ। त्यसको अर्थ भौतिक रूपमा यो भौतिक शरीर निरोगी, भौतिक शरीर निरोगी मात्रै भएर पुग्दैन, मन निरोगी हुनु पर्यो। मन निरोगी मात्रै भएर पुग्दैन, त्यो व्यक्ति सधैँ हाँसी खुसी हुन, हेप्पी हेप्पी हुनु पर्यो। त्यसैलाई स्पिरिचुअल हेल्थ भनिएको छ है। त्यसैले यो शरीरको ख्याल गर। यो शरीर फिजिकली, मेन्टली, स्पिरिचुअली तिनै किसिमले यो शरीरलाई निरोगी बनाउने साधना भनेको योग साधना। हामी फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, हामी ताइक्वान्डो कराते गर्छौँ। अब त्यो गर्दाखेरि के हुन्छ, भौतिक शरीरलाई मात्रै निरोगी बनाउँछ। अब हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ हामीले हाम्रा सिपाहीहरूलाई 30 किलोग्राम गोलीकट्ठा बोकाएर दिनमा 11 किलोमिटर हामी दौडाउँछौँ, तिनीहरूलाई पुरै एक्सर्साइज पुग्छ। उहाँ के बताउनुहुन्छ, त्यो एक्सर्साइजले मात्रै पुग्दैन, मेन्टली सिपाहीहरू चाहिँ नि मेन्टली चाहिँ नि रोगी छ।
जस्तो हामीले अफगानिस्तानको युद्धमा देख्यौँ अमेरिकन सोल्जर्सहरू आत्महत्या गरेर मरे। त्यो किन? फिजिकली त फिट छ नि, सुन्दर पनि छ, हाइट पनि छ, बल पनि छ, तर मेन्टली चाहिँ भएन। त्यो मेन्टली फिट हुनलाई चाहिँ नि प्राणायाम, ध्यान साधना चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले यो योगलाई संसारभरिका मान्छेले यसलाई मनाउँछन्। जस्तो सौभाग्यले गएको चाहिँ यो संयुक्त राष्ट्रसङ्घको महासभामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ यो योगलाई विश्व योग दिवसको रूपमा मनाउनुपर्छ भनेर बताउनु। संयोगले हाम्रा नेपालका प्रधानमन्त्री पनि त्यहीँ हुनुहुन्थ्यो, सुशील कोइराला, उहाँले चाहिँ नि यसलाई समर्थन गर्नुभयो र यो अहिले विश्वभरि अहिले तेस्रो वर्ष भइसक्यो, विश्वभरि यसलाई मनाइन्छ, त्यति महत्त्वपूर्ण छ। त्यसैले योग मार्ग, योग साधना भनेको के भन्दाखेरि यो भौतिक शरीर, मन शरीरलाई निरोगी बनाउँदै हामीले आनन्द प्राप्त गर्ने पुरुषार्थ गर्ने भएको हुनाले यो योग साधनालाई यी चारवटै मार्ग, चार किसिमका साधनामा श्रेष्ठ साधना, सबैभन्दा राम्रो साधना भनेर बताइन्छ। श्री श्री महायोगी गुरु गोरखनाथ बताउनुहुन्छ, योगस्य मार्गम उपदेश जनान कृतार्थान चक्रे दृश्यम सकल लोक शुभाभिलाषी। हे मानव, तिमीले आफ्नो कल्याण गर्नु छ, सकल लोक विश्व ब्रह्माण्डको कल्याण गर्नु छ भने योग साधना श्रेष्ठ छ। योग साधनाले तिमीलाई आध्यात्मिक, भौतिक, आधिभौतिक, आध्यात्मिक उच्चता यसले दिन्छ। त्यसैले तिमीहरूले योग साधना गर। योग साधना भनेको सरल छ, सटिक छ है, धेरै महत्त्वपूर्ण छ भनेर बताउनुहुन्छ। भने उहाँले अर्को महत्त्वपूर्ण कुरा के बताउनुहुन्छ भने हिन्दू द्यावी देउरा मुसलमान मसित, योगी द्यावी परम पद न देउरा न मसित। हिन्दूहरू मन्दिर जान्छन्, बौद्धिस्टहरू गुम्बा जान्छन्, क्रिस्चियनहरू चर्च जान्छन्, मुसलमान मसित, मुसलमानहरू मस्जिद जान्छन्। योगी ध्यावे परमपद, योगीले, योगी भनेको जसले योग साधना गर्छ, पहेँलो लाउँदैमा योगी भइँदैन, जसले योग साधना गर्छ त्यो योगी हो वास्तवमा। त्यो योगीले के गर्छ भन्दा उसले निरन्तर निरन्तर त्यो ज्ञान प्राप्त गर्नुको निमित्त, त्यो शरीर मनलाई निरोगी बनाएर आनन्द प्राप्त गर्नलाई उसले नियमित नियमित कैवल्य पद परम पद प्राप्त गर्नुको निमित्त भने कैवल्य पद परम पद भनेको समाधिको अवस्था। मन्दिर जान पनि पर्दैन, मस्जिद जान पनि पर्दैन, चर्च जान पनि पर्दैन, गुम्बा जान पनि पर्दैन भनेर बताउनु भएको छ। त्यति महत्त्वपूर्ण छ योग। त्यसैले योगको मार्ग श्रेष्ठ छ। मैले बताउँदै थिएँ ध्यानको मार्ग। ध्यान भनेको मैले प्रत्येक कक्षामा बताउँदै आएको छु कि ध्यान भनेको कुनै पनि चिज, कुनै पनि विषय, कुनै पनि वस्तु, कुनै पनि व्यक्ति जसको हामीले ध्यान गर्छौँ त्यसैमा मनलाई टिकाएर साँची भावमा रहेर त्यसलाई विशेष रूपले हेर्नुलाई नै ध्यान भनिन्छ। साँची भाव भनेको के हो? साँची भाव भनेको मैले ऐनाको उदाहरण दिन आएको छु कि ऐना हाम्रो भित्तामा टाँगिएको हुन्छ, राखिएको हुन्छ, हाम्रो शरीर बाहिर हुन्छ, हाम्रो शरीरको छाया ऐनाभित्र हुन्छ र हाम्रो शरीरभित्र रहेको मन आत्मा अलग्ग भयो, शरीरको छाया प्रतिबिम्ब ऐनामा भयो, त्यो ऐनालाई हामी अलग्ग बसेर हेरे जस्तै त्यो विषयवस्तुलाई हेर्नुलाई नै ध्यान भनिन्छ। ध्यान धेरै किसिमका टेक्निकहरू छन्, तर समाधि भनेको एउटै हुन्छ, सुरुको अवस्था हुन्छ, त्यसको गहिराईको अवस्था हुन्छ। त्यसैले त्यसलाई अभ्यास गर्दै गर्दै हामी ध्यानको गहिराईमा गयौँ भने हामीलाई विश्व ब्रह्माण्डको ज्ञान हुन्छ है। अब हामीले किताब पुस्तक पढ्यौँ भने कस्तो हुन्छ भन्दा जस्तो हामी यो झ्यालबाट बाहिर हेरेपछि रुखहरू देखिन्छन्, कुकुरहरू दौडेको देखिने भए, मानिसहरू हिँडेको देखिने भए, गाडी गुडेको देखिने भयो। हामीले पुस्तक पढ्दा पढेर है, तीर्थाटनहरू देश विदेश घुमेर सुनेर हामीले चाहिँ बाहिरी ज्ञानलाई मात्रै आहरण गर्छौँ, तर अनन्तकोटि ब्राह्मणको बारेमा त्यो बाहिरी ज्ञानले चाहिँ त्यसले दिन सक्दैन, त्यसलाई जानकारी गराउन ज्ञान दिन सक्दैन। त्यसैले ध्यानबाट गर्दाखेरि ध्यानको माध्यमबाट, समाधिको माध्यमबाट योगीहरूले अनन्त कोटिको ब्राह्मणको त्यसको ज्ञान, प्रकृतिको गोपनीयता है, त्यो अनन्त कोटि ब्राह्मणको बारेमा ज्ञान हासिल गर्छ। त्यसैले ध्यानलाई श्रेष्ठ अङ्गको रूपमा लिएको छ। योगका 8वटा अङ्गहरू हुन्छन्। यम नियम भनेका नीति नियमहरू भए, अहिंसा, सत्य, ब्रह्मचर्य, अस्तेय, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, स्वप्रणिधानानि, ती 10वटा नीति नियमलाई भगवान बुद्धले पञ्चशील, अष्टशील, 45 मङ्गलको रूपमा व्याख्या गर्नुभएको छ। त्यसको पालना गर्दै आसनको अभ्यासले हाम्रो भौतिक शरीरलाई निरोगी बनाउँछ। प्राणायामको अभ्यासले भौतिक शरीर र मन शरीर दुवैलाई निरोगी बनाउँछ र ध्यानको अभ्यासले हामीलाई अनन्तकोटि ब्राह्मणको बारेमा ज्ञान दिलाउँछ। त्यसैले योगको मार्ग श्रेष्ठ छ भन्ने प्रसङ्ग हामीले आजको प्रवचनमा परिचर्चा गऱ्यौँ। अब यति निवेदन गरिसकेपछि दुवै हातलाई माथि उठाउनु रगड्नुहोस्, साता हत्केली हेर्दै आँखालाई स्पर्श गर्नुहोस्, हत्केली हेर्दै आँखालाई खोल्नु। अब यसपछि हामीले आराम गरिसक्यौँ, ध्यान पनि गऱ्यौँ केही 2 मिनट 5 मिनट। अब यसपछि हामी गर्छौँ 16वटा आसनहरू। हाम्रो भौतिक शरीरलाई निरोगी बनाउने 16वटा आसनहरूको अभ्यास गर्न गइरहेका छौँ। यहाँहरू सक्नुहुन्छ वीरासनमा बस्नुहोस्, सक्नुहुन्न जसरी सक्नुहुन्छ पनाटी पारेर गर्नु त्यसरी। यहाँहरूलाई हामीले बताउँदै आएका छौँ कि योग साधना गर्दा शक्तिको अतिक्रमण गर्न मिल्दैन। यसको अर्थ जबरजस्ती शरीरले नसकी नसकी गर्न मिल्दैन, जसरी सकिन्छ त्यसरी गर्ने। आसनहरूबाट हामीलाई मिनिमम जम्मा 3% फाइदा हुन्छ, बढीमा 5% भने प्राणायामबाट हामीलाई 95% फाइदा हुने हुनाले तपाईँहरूले आसन गर्न सकिएन भनेर चिन्ता गर्न परेन है, चिन्ता नगर्नु होला। त्यसैले जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ त्यसरी नै गर्नुहोस्, तर विधि पिराएर गर्नुहोस्। योग साधना गर्दा चारवटा कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। एउटा विधि, टेक्निक, त्यो आसन, त्यो प्राणायाम, त्यो सूक्ष्म व्यायाम कसरी गर्ने भन्ने विधि जान्नु पर्यो है, एक नम्बर। दुई नम्बरमा प्रिकसन, कसले गर्न मिल्ने कसले गर्न नमिल्ने। जस्तै यहाँलाई बताउँदै आएको छौँ हामीहरूले कि ढाड कम्मर दुखेका बिरामीहरू, गर्भवती महिला, मासिक धर्मको अवस्था, मृगौलाका बिरामीहरू अगाडि निहुरन मिल्दैन, कुनै पनि अगाडि निहुरने आसनहरू गर्न मिल्दैन। योगमा मात्रै नभएर हामी घरमा उठ्दा बस्दा घरमा उचाल्न मिल्दैन, अगाडि निहुरने कामहरू गर्न मिल्दैन भनेर बतायो। त्यो गरियो भने ढाडहरू दुख्ने भयो, यसलाई ख्याल गर्नु पर्यो। हर्नियाका बिरामीहरू पछाडि तन्कन मिल्दैन भनेर हामीले बताउँदै आएका छौँ। त्यसैले यस्ता कुराहरू ख्याल गर्नलाई प्रिकसन भनिन्छ, कसले गर्न मिल्ने, कसरी गर्न मिल्ने, कसरी गर्न नमिल्ने। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा हाम्रो शरीरलाई सन्तुलन राख्नको निमित्त टाइमिङ मिलाउनु पर्छ, मात्रा मिलाउनु पर्छ। त्यसैले हामीले 1 2 3 5 भनेर हामीले गनेर अभ्यास गर्छौँ। कहिलेकाहीँ घडी हेरेर मिनटमा हामी अभ्यास गर्छौँ। त्यो मात्रा मिलाउनलाई हामीले त्यसरी अभ्यास, त्यसलाई भन्छ टाइमिङ है, मात्रा मिलाउने है। त्यसपछि गएर चौथो नम्बरमा त्यो आसन, त्यो प्राणायाम गरेर हामीलाई के फाइदा हुन्छ भन्ने ज्ञान भयो भने हामीलाई will power बढ्छ र हामीलाई छिटो त्यो उच्चता प्राप्त हुन्छ। त्यसैले त्यसबाट हुने फाइदाहरूको ज्ञान हुनुपर्छ। र अन्तमा कहीँ कतै विधि पुगेन भने सतर्क हुने, सतर्क पनि हामी हुनुपर्छ। यी 4-5वटा कुराहरूको ख्याल गर्दै अभ्यास गर्नुहोला। आउनुहोस् एक नम्बरमा मधुमेहको निमित्त मण्डुक आसन। यो मण्डुक आसनलाई फ्रग पोज भनिन्छ अङ्ग्रेजीमा। आउनुहोस् मण्डुक आसनको पहिलो अभ्यास। मण्डुक बनाउनुहोस्। मण्डुक भनेको मुठी बुढी औँलाभित्र राखेर काख काखलाई जोडेर नाभिमा राख्नुहोस्। श्वास तानेर फालिसकेपछि, पुरै फालिसकेपछि अनि श्वासलाई रोकेर अगाडि निहुरनु, दृष्टि अगाडि, हिपलाई सकेसम्म नउठाउनु। 3 पटक आउनुहोस्। एक, यसरी दृष्टि अगाडि हेर्ने, यसरी श्वास तान्दै माथि, श्वास तानेर पुरै फाल्नु। 2, श्वास तान्दै माथि, श्वास तानेर पुरै फाल्नु। 3, श्वास तान्दै माथि, विश्राम। अब यसको दोस्रो देब्रे हात नाभिमा, दाहिने हात त्यसको माथि। मण्डुक आसनको सेकेन्ड भेरिएसन, दोस्रो अभ्यास, यो पनि 3 पटक। आउनुहोस्। 1, श्वास तान्दै माथि, 2, श्वास तान्दै माथि, 3, श्वास तान्दै माथि, विश्राम। अब यसपछि दोस्रो नम्बरमा शशाङ्क आसन, यसलाई ऱ्याबिट पोज, नेपालीमा खरायो आसनको अभ्यास गर्न गइरहेका छौँ। यो खुट्टालाई यसरी फटाउनुहोस्। अघि नै हामीले बताइसक्यौँ कि ढाड कम्मर दुख्छ यदि भने अगाडि निहुरन मिल्दैन। त्यस्तै गर्भवती महिला मासिक धर्म भएको अवस्थामा पनि अगाडि निहुरन मिल्दैन। जुन साधक साधिकाहरू अगाडि निहुरन मिल्दैन उहाँहरूले श्वास तानेर यसरी माथि हेर्ने, श्वास छोड्दै हातलाई ल्याएर जाँगमा राख्ने, अगाडि निहुर्ने कुरा। शरीर तन्कन्छ, श्वासलाई तान्ने, खुम्चिँदाखेरि पुरी बाहिर फाल्ने, यो पुण्य। आउनुहोस् गनेर 5 पटक। यो महिलाहरूको रोगको लागि विशेष आसन। आउनुहोस्, 1, श्वास तान्ने माथि 2, श्वास तान्ने माथि 3, श्वास तान्ने माथि 4, श्वास तान्ने माथि 5, श्वास तान्ने माथि विश्राम। तेस्रो नम्बरमा वक्रासन, मधुमेह चिनी रोगको लागि वक्रासन। देब्रे खुट्टालाई यसरी सिधा राख्नु, दाहिनेलाई यसरी खुम्च्याउनु, दाहिने हातले टेक्नु छ। अब देब्रे हातले with the help of right thigh, दाहिने जाङको बलले पेटलाई निचर्दै दाहिने कानबाट यसरी पछाडि हेर्नुहोस्। बढीभन्दा बढी पेटलाई निचर्नुहोस् र पछाडि श्वासलाई तानेर रोकेर पछाडि हेर्नुहोस्। विश्राम। खुट्टालाई बदल्नुहोस्, दाहिने खुट्टा सिधा देब्रेलाई यसरी खुम्च्याउनुहोस्। अब दाहिने हातले with the help of left thigh देब्रे जाङको बलले पेटलाई निचर्दै देब्रे कानबाट पछाडि हेर्ने यसरी। विश्राम। यो आसन मधुमेहको निम्ति। अब यसपछि चौथो नम्बरमा गोमुखासन। देब्रे खुट्टा कुर्कुच्चालाई यसरी मलद्वारमा राख्नुहोस्, दाहिने खुट्टा त्यसको माथि यसरी अगाडि गाईको मुख जस्तै बनाउनुहोस्। जुन खुट्टा माथि त्यही हात माथि लैजानुहोस् यसरी, देब्रे हात तलबाट लगेर यसरी समात्नुहोस्। ढाड कम्मर सिधा राखेर गहिरो लामो श्वास तान्नुहोस्। यो आसन दाजुभाइहरूको अन्डकोष सकिँदैन नगर्नुहोस्। यो आसन दाजुभाइहरूको अन्डकोष वृद्धि भएको रोगको लागि। अब खुट्टालाई बदल्नुहोस्, म पछाडिबाट देखाउँछु, यसरी नै हामीले अभ्यास गर्छौँ। अब दाहिने खुट्टाको खुट्टा मलद्वारमा यसरी राख्ने, देब्रेको माथि, देब्रे हात माथि, जुन खुट्टा माथि त्यही हात माथि यसरी, दाहिने हात तलबाट लगेर यसरी समात्ने, ढाड कम्मर सिधा राखेर गहिरो लामो श्वास तान्नु छोड्नु। विश्राम। हामीले बसेर चारवटा आसनहरू गऱ्यौँ। अब यसपछि यहाँहरू पेटको बलले सुतेर गर्ने आसनहरूको अभ्यास गर्न गइरहेका छौँ। चिउँडोलाई हत्केलीमा राख्नुहोस्, घुँडा पैतालालाई जोड्नुहोस्, एउटा एउटा खुट्टा माथि। चिउँडोलाई यसरी हत्केलीमा राख्ने, एउटा एउटा खुट्टा पालै पालोसँग, श्वास तान्दै माथि,
अलिकति उता लगाउनु मिल्छ क्या।
ठिकै, श्वास तान्दै माथि, श्वास छोड्दै तल। खुट्टाको खुर्कुचाले सकिन्छ यदि भने हिप भनेको नितम्बलाई छुन कोसिस गर्नुहोस्। श्वास तान्दै माथि, श्वास छोड्दै तल, कुर्कुच्चाले हिपलाई, हिप भनेको नितम्बलाई छुन कोसिस गर्नु। छैन यदि भने पनि चिन्ता नगर्नुहोस्। घुँडा दुखेको, ढाड कम्मर दुखेको, नसा च्यापिएको, पक्षघातको लागि उपयोगी आसनको रूपमा यसलाई लिएको छ। धेरै महत्त्वपूर्ण आसन हामीले बताउँदै आएका छौँ। कहीँ कतै योग साधना गर्ने हामीलाई समय मिलेन भने 5 मिनट यो आसनको अभ्यास गर्नुहोस्। यसलाई मकरासन, अङ्ग्रेजीमा क्रोकोडाइल पोज, नेपालीमा गुही आसन भनिन्छ। है, यो आसन गर्नुहोस् 5 मिनट, 2 मिनट 5 मिनट शीघ्र भस्त्रिकाको अभ्यास गर्नुहोस्, हामीलाई आरोग्य प्राप्त हुन्छ। कहीँ कतै समय मिलेन भने 10 मिनट मात्रै भए पनि 24 घन्टामा समय निकालेर आफूले पनि गर्नुहोस्, अरूलाई पनि गराउने सुझाव दिनुहोस्। यसले हामी सबैलाई कल्याण हुन्छ भनेर हामी बताउँदै आएका छौँ। अब यो मकर आसनको दोस्रो दुईटै खुट्टा एकै साथमा गर्ने र 11 पटक आउनु सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11। विश्राम। 6 नम्बरमा भुजङ्गासन, ढाड कम्मर दुखेको रोगको लागि अर्ध भुजङ्गासन। हातलाई छातीको साइडमा यसरी राख्ने र आधा शरीरलाई उठाउने, श्वास तान्ने माथि एक, यसरी हल्का बिस्तारै उठाउने, शरीरलाई माथि हेर्ने सिलिङमा यसरी। श्वास छोड्दै तल, श्वास तान्दै माथि 2, श्वास छोड्दै तल, श्वास तान्दै माथि 3, श्वास छोड्दै तल, विश्राम। यो भुजङ्गासनको दोस्रो। देब्रे हात छातीको तल, दाहिने हात त्यसको माथि, विस्तृत भुजङ्गासन, कम्प्लिट सर्पेन्ट पोज 3 पटक। श्वास तान्दै पुरै माथि उठाउनु शरीरलाई, 1, श्वास छोड्दै बिस्तारै तल, श्वास तान्दै माथि 2, श्वास छोड्दै बिस्तारै तल, श्वास तान्दै माथि 3, श्वास छोड्दै तल, विश्राम। 7 नम्बरमा धनुरासन, ढाड कम्मर दुखेको रोगको लागि खुट्टालाई यसरी खुम्च्याउनुहोस्, खुट्टाको नली हड्डीलाई हातले समात्ने, शरीरलाई धनुष बनाउने। सक्नुहुन्छ गर्नु, नसके नगर्नु। श्वास तान्दै माथि 1, यो ढाड कम्मर दुखेको रोगको लागि। श्वास छोड्दै तल, श्वास तान्दै माथि 2, श्वास छोड्दै तल, श्वास तान्दै माथि 3, श्वास छोड्दै तल, विश्राम। अब यहाँहरू उत्तानो पर्ने सुन्नुहोस्। घुँडालाई मार्नुहोस्, घुँडा मार्ने भनेको खुट्टालाई खुम्च्याउने, हातलाई यसरी राख्नुहोस्। मर्कट आसन साइटिका, सियाटिका र ढाड कम्मर दुखेको रोगको लागि मर्कट आसनको पहिलो अभ्यास। मर्कट आसनलाई अङ्ग्रेजीमा मङ्की पोज भनिन्छ, नेपालीमा बाँदर आसन। को पहिलो अभ्यास 5 पटक सुरु गरौँ। आउनुहोस्। 1, घुँडा दाहिनेतर्फ, टाउकोले देब्रेतर्फ हेर्नुहोस्। श्वास छोड्दै बिचमा 2, श्वास तान्दै 3, घुँडा देब्रेतर्फ, टाउको दाहिनेतर्फ हेर्ने, घुँडा घुँडा माथि, पैताला पैताला माथि, श्वास छोड्दै 3। दोस्रो राउन्डमा 1 2 3 4, तेस्रो राउन्डमा 1 2 3 4, चौथो राउन्डमा 1 2 3 4, पाँचौँ राउन्डमा 1 2 3 4। विश्राम। अब खुट्टालाई यसरी फट्याउनुहोस्। यो मर्कट आसनको दोस्रो अभ्यास, यो पनि 5 पटक सुरु गरौँ। 1 2 3 4, दोस्रो राउन्डमा 1 2 3 4, तेस्रो राउन्डमा 1 2 3 4, चौथो राउन्डमा 1।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो अध्यात्म टेलिभिजन नेपालमा केही सन्निकट दिनहरूमा यो सुरु हुन गएको भन्ने जानकारी मैले आधिकारिक व्यक्तिहरूद्वारा प्राप्त गरेँ। खुसी लागेको छ। धर्मको बारेमा धेरैले कुरा गरिराखेका छन्, तर अध्यात्म के हो भन्ने कुरा यो मेरो अध्यात्म टेलिभिजनले राम्रो ढङ्गसँग मानव समाजलाई सम्झाउन सक्छ र सकोस्, यही मेरो हार्दिक शुभकामना छ। अहिलेको नयाँ युवा पुस्ताहरूले धर्म र अध्यात्मलाई बुझेका छैनन्, किनभने अहिलेको नयाँ शिक्षा पद्धतिमै एउटा ठुलो विकृति, कमजोरी आइराखेको छ। केवल आधुनिक शिक्षालाई मात्रै प्राथमिकता दिएको कारणले यो हाम्रो पारम्परिक जो वैदिक सनातन धर्मको मूल मर्म हो, मेरो अध्यात्म, यानि म को हुँ, मेरो स्वरूप के हो, म किन यो समाजमा आएको हो र मैले के के गर्नुपर्छ। क्या म खाउँ मै लाउँ सुख सहेलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, यही मानवको लक्ष्य हो। मलाई लाग्छ हाम्रो वैदिक सनातन धर्मको यो मर्म होइन। यस्तै शिक्षा आज दिइराखेको छ जसले युवा पिँढीहरूले, भावी सन्ततिहरूले अध्यात्म भन्ने कुरा के हो भन्ने जान्न सकिरहेका छैनन् र सक्ने छैनन्। यस्तो विषम परिस्थितिमा मेरो अध्यात्म नामक यो टेलिभिजन नेपालमा नयाँ प्रसारण हुन गएको सुन्न पाउँदा म अति हर्षित छु। मेरो भगवान पशुपतिनाथसँग, राष्ट्रदेव पशुपतिनाथसँग, जगतजननी जगदम्बा गुजेश्वरीनाथ भगवतीसँग मेरो हार्दिक प्रार्थना छ।
कि यो मेरो अध्यात्म नाम गरेको टेलिभिजनले झट्टै नै चाँडै नै नेपालमा आफ्नो कार्यक्रम आरम्भ गरोस् र यसले आफ्नो नेपाली समाजमा, समस्त मानव समाजमा, नेपाली भाषाभाषीहरूको लागि सजल सरल रूपले अध्यात्म तत्त्वलाई बुझ्न सक्ने गरी यसले आफ्नो समाजमा प्रतिष्ठा बनाउनेछ, पहिचान बनाउनेछ। यही मेरो हार्दिक शुभकामना छ। हरि ओम तत्सत।